मान्य सदस्य मदन कुमारी शाह।
सम्मान्य अध्यक्षज्यू, सबभन्दा पहिला म राष्ट्र, राष्ट्रियता, गणतन्त्र र सुशासनका निम्ति 2007 सालदेखि भदौ 23/24/2082 सम्म भएका सबै क्रान्ति र आन्दोलनमा शहादत हुनुभएका ज्ञात अज्ञात शहीदहरूमा म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभा र प्रतिनिधि सभामा नवनिर्वाचित हुनुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले हामीले नयाँ सरकार प्राप्त गरेका छौँ। म यो सरकारका सम्मान्य प्रधानमन्त्री, मान्य मन्त्रीज्यूहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा आज हामी राष्ट्रिय सभाको विश्व अधिवेशनको पहिलो दिनमा उपस्थित भएका छौँ। यस सन्दर्भमा विश्व अधिवेशनको ऐतिहासिक र भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, आज हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था, यो गणतान्त्रिक सङ्घीय गणतान्त्रिक व्यवस्था त्यतिकै प्राप्त भएको होइन। यसमा ठुलो बलिदानी हामीले दिएका छौँ, नेपाली जनताले दिएका छन्। त्यसकारणले यो बलिदानबाट प्राप्त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता प्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सधैँ प्रतिबद्ध रहेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, हामी सबैलाई थाहा छ हामी जटिल भूगोलमा अवस्थित छौँ। यस्तो अवस्थामा अवस्थित छौँ जहाँ ठुला ठुला भूगोल भएका देशहरू छन्, विकासको हिसाबले प्रतिस्पर्धामा छन्। यस्तो अवस्थामा हामी अवस्थित रहेको बेला नेपाललाई, नेपालको राष्ट्रियतालाई जोगाउँदै, नेपालको आफ्नोपनलाई जोगाउँदै कसरी हामी मौलिक रूपले अगाडि बढ्नुपर्छ भन्ने चुनौती हाम्रो अगाडि छ। मैले विश्वास लिएको छु यो सरकारले आफ्नै मौलिकताका आधारमा नेपालको गणतन्त्र, नेपालको लोकतन्त्र, नेपालको समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षताको सम्मान गर्दै यसलाई थप समृद्ध बनाउँदै अगाडि बढ्न सकोस्, बढ्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, मैले यहाँ भनिरहनु पर्दैन, हाम्रो जस्तो आर्थिक रूपले पछाडि परेको, सामाजिक सांस्कृतिक रूपले पछाडि परेको, आर्थिक रूपले पछाडि परेको मुलुक विश्वका इतिहासलाई पनि हामीले हेऱ्यौँ भने सधैँ अरूका प्रयोगशाला बन्ने गरेका छन्। मलाई के लाग्छ भने 2007 सालदेखि आजसम्म हाम्रो मुलुक पनि प्रयोगशाला भएको छ भनेर बाहिर कतिपयहरूले टीका टिप्पणी गर्छन्। यसप्रति अहिलेको सरकार सचेत हुन आवश्यक छ भन्ने मलाई लाग्छ। हामी सबै जो यो नेपाललाई माया गर्दछौँ, नेपाली हुनुमा गर्व गर्दछौँ, हामी सबै सचेत हुनुपर्दछ भन्ने कुरा मलाई लाग्दछ। र यस अर्थमा हामीले जुन नीति लिएका छौँ, पञ्चशीलको सिद्धान्तको आधारमा अगाडि बढ्ने जुन नीति लिएका छौँ, यसलाई दृढतापूर्वक हामीले चाहिँ कायम राख्नुपर्छ, यसैमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिलेको निर्वाचनमा रासोपा अभूतपूर्व ढङ्गले विजयी भएको छ। सरकारले 100 दिनका 100 काम पनि घोषणा गरिसकेको छ। म स्वागत गर्न चाहन्छु। तर यसमा मैले पढ्न पाइनँ, शिक्षामा रहेको व्यथितिलाई कसरी हटाउने, वैदेशिक रोजगारमा रहेको व्यथितिलाई कसरी अन्त्य गर्ने। अहिले युद्ध चलिरहेको अवस्थामा चाहिँ वैदेशिक रोजगारबाट फर्किने धेरै हाम्रा युवाहरूको सम्भावना छ, तिनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यहाँ जोखिममा रहेकाहरूलाई कसरी स्वदेश ल्याउने र त्यस कारणले जुन युद्ध छ त्यो युद्धका कारणले जुन इन्धनको अभाव भइरहेको छ, जसका कारणले महँगी चर्को रूपमा बढिरहेको अवस्था छ, यसलाई कसरी व्यवस्थित र नियन्त्रण गर्ने भन्ने सन्दर्भमा त्यो 100 बुँदामा मैले पढ्न पाइनँ। त्यसै गरी अरू जनसरकारका विषयहरू पनि त्यसमा समेटिएका छैनन् भन्ने चाहिँ मलाई लाग्दछ। कृषि क्षेत्रको बारेमा त्यहाँ बोलिएको छैन। हामीलाई थाहा छ अहिले पनि हाम्रो स्वास्थ्यसँग खेलवाड भइरहेको छ, विषादीहरू युक्त खाद्य कुराहरू हामी खान बाध्य भएका छौँ। यस बारेमा संवेदनशील हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई त के लाग्छ भने अहिले जुन हामीले कृषि क्षेत्रमा बिउ जुन प्रयोग गरिरहेका छौँ त्यो पुनः उत्पादनशील बिउ छैन। भोलि गएर नाकाबन्दी गरिदिए हामीलाई बिउ दिएन भने हामी हाम्रो देशमा चाहिँ उत्पादनै नहुने खतरा पनि बढिरहेको छ। यसबारेमा चाहिँ हामी समयमै सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार कायम नहोस् भन्ने कुरामा चाहिँ नेपाल जस्तो सानो मुलुक चाहिँ सचेत हुन आवश्यक छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी 100 दिनका 100 काममा सीमा क्षेत्रका समस्याहरूको बारेमा पनि केही बोलिएको छैन, सन्धि सम्झौताहरूको बारेमा केही बोलिएको छैन। कूटनीतिक क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्ने हामीले देखेका छौँ, कूटनीतिक क्षेत्रमा पनि धेरै व्यथितिहरू छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि त्यसमा चाहिँ पाएको छैन। यी सबै कुराहरू आउँदा अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यो लोकतान्त्रिक सरकारले त्यो लोकतन्त्रको मर्म अनुरूप काम गर्न सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। हामी विधिको शासनमा विश्वास गर्ने पार्टीहरू हौँ, हामी नेपालीहरू हौँ। आज जुन गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जुन छ त्यो के त्यतिकै प्राप्त भएको हो? त्यो प्राप्त गर्नका लागि हाम्रा अग्रजहरूले, हाम्रा नेताहरूले धेरै त्याग तपस्या गर्नुभएको छ। हाम्रा धेरै युवाहरूले शहादत प्राप्त गर्नुभएको छ। धेरै आफ्नो निजी जीवनलाई पनि व्यवस्था गरेर त्यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि लड्नु भएको छ। तर आज आइसक्दा काहीँ लोकतन्त्र कमजोर हुने हो कि, निरङ्कुशता हाबी हुने हो कि, हिजो गणतन्त्र ल्याउनको लागि योगदान गरेका पार्टी र नेताहरूमाथि अन्याय हुने हो कि, विधि प्रक्रियाबाट यो लोकतान्त्रिक सरकार अगाडि बढ्ने हो कि होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसरी अभूतपूर्व ढङ्गले विजयी भएको लोकतान्त्रिक सरकारले त्यो त्याग, त्यो बलिदानलाई पनि स्मरण गर्न जरुरी छ। यो यत्तिकै प्राप्त भएको होइन भन्ने कुरा स्मरण गर्न जरुरी छ र त्यसको सम्मान, लोकतन्त्रको सम्मान गर्ने कुरा चाहिँ त्यसलाई थप समृद्ध बनाउने कुरामा चाहिँ लाग्नुपर्छ र विधि र प्रक्रिया मिचेर कुनै पनि बदलाको भावनाबाट त्यो कार्य गरिनु हुँदैन भन्ने कुरा चाहिँ म यहाँ स्पष्ट ढङ्गले चाहिँ राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामीले देखिरहेका छौँ महिला हिंसाका घटनाहरू दिन प्रतिदिन वृद्धि भइरहेका छन्। भर्खरै पनि हामीले थाहा पायौँ इनिसा विक जसलाई बलात्कार गरेर हत्या गरिएको छ। म सरकारलाई सोध्न चाहन्छु, लोकतान्त्रिक सरकारलाई सोध्न चाहन्छु, न्याय पाउनको लागि माइती घरमा कहिलेसम्म हामी धरना बस्ने? न्याय पाउनको लागि मृत्युवरण गरिसकेपछि क्यान्डल जलाउने मात्रै हो कि हामीले साँच्चै न्याय दिने हो? पीडमा रहेका जनतालाई, पीडमा रहेका समुदायलाई हामीले न्याय दिने हो। यो कुरा पनि यो लोकतान्त्रिक सरकारले हेक्का राखोस्, सोचोस् भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ साइबर बुलिङ यति धेरै छ महिलाहरूलाई चाहिँ। महिलाले त केही लेख्नै हुँदैन, महिलाहरूले त केही बोल्नै हुँदैन, यति धेरै चाहिँ साइबर बुलिङ गरेको छ। अहिले हामीले देखिरहेका छौँ एकजना सानो बहिनी अमिषा पराजुली जसमाथि त्यो यति धेरै बुलिङ गरेको छ कि यदि सामान्य खालको मान्छे हो भने त त्यसले आत्महत्या गर्न त्यो बाध्य हुन्छ। उसले चाहिँ निडर भएर, निष्फिक्र भएर आफ्नो व्यक्तित्व विकास गर्न सक्दैन। म प्रश्न गर्न चाहन्छु लोकतान्त्रिक सरकारलाई, साइबर ब्युरो स्वत सक्रिय हुनु पर्दैन? निवेदन दिएन जानुपर्ने किन त्यो परिस्थिति छ? यस्ता कुराहरूलाई त लोकतान्त्रिक सरकारले रोक्नु पर्ने हो, प्रतिबन्ध गर्नु सक्नुपर्ने, गलत मान्छेलाई चाहिँ सजायको भागीदार बनाउनको लागि छानबिन गर्नुपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ। सम्माननीय अध्यक्षज्यू, हामीले यो सरकारले लोकतन्त्रको, गणतन्त्रको, समावेशिताको, धर्मनिरपेक्षताको रक्षा गर्ने, समृद्ध बनाउने जिम्मेवारी त छ, त्यस सँगसँगै नेपाली जनताको चाहना अनुसार नेपाललाई समृद्धिको बाटोमा डोर्याउनु पर्ने आवश्यकता छ। ठुला ठुला आयोजना निर्माण गर्नुपर्ने आवश्यकता छ। म अनुरोध गर्न चाहन्छु सरकारलाई, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई यही आर्थिक वर्षबाट सञ्चालन, फुल फेजमा सञ्चालन गरियोस्। पश्चिम सेती अपर कर्णाली जस्ता ठूला परियोजनाहरूलाई निर्माण गरियोस् र जनभावना अनुसार, जनताको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार काम यो सरकारले गरोस् भन्ने कुरा म राख्न चाहन्छु। र म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने, फेरि पनि म अनुरोध गर्न चाहन्छु कि संस्थागत र प्रणालीगत पद्धतिलाई सुधार अवश्य गर्नुपर्छ, तर त्यो गर्ने नाउँमा कसैलाई बदला लिने गरी, कसैलाई नामेट बनाउने गरी कुनै पनि काम राज्यले गर्नु हुँदैन। पारदर्शिता त्यसमा हुनुपर्छ, विधि सङ्गत ढङ्गले हुनुपर्छ, प्रक्रियागत ढङ्गले हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र यो सरकारले त्यो बाटो, त्यो गोरेटोलाई चाहिँ समातोस् भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु र समयको लागि धन्यवाद।